अब विदेशबाट लखेट्न सुरु भइसक्यो। आज मात्र मैले पढ्दै थिएँ कि मलेसियाबाट 16 जनालाई लखट्यो भनेर। अब यसलाई प्रतिष्ठाको विषय नबनाएर हरेक नेपाली युवालाई आफ्नो क्षेत्रबाट सिप दिने र स्वरोजगार बनाउने कार्यक्रम अगाडि सारौँ। काठमाडौँ महानगरले गएकोचोटि एउटा मेला गरेको रहेछ। संजोगवश हाम्रो यहाँ अहिले हुनुहुन्छ छत्र बमजी, उहाँले मलाई फोन गरेर, यो मेरो बिहानको टिकट थियो, उहाँले भन्नुभयो कि आउनुहोस् तपाईँ, हेर्नुहोस् एकदम फाइदाजनक चिज छ। अनि मैले टिकट सारेर म गएँ बेलामा। मेलामा गइसकेपछि एकजना हाम्रो सुदूरपश्चिमको बहिनी पनि हुनुहुँदो रहेछ। उहाँले चिन्नु भएर के भन्नुभयो भने धनगढीको होइन फेरि है, पहाडको बझाङको हुनुहुन्थ्यो। हाम्रो यहाँ कहिले हुन्छ भन्नुभयो। मैले अवश्य हुन्छ, तपाईँ ढुक्क हुनुहोस्। आज त्यो दिन आयो। यसको लागि सबै सुदूरपश्चिमवासीलाई शुभकामना। अब हाम्रो उद्देश्य भनेको के हो भने खासमा हामीले अहिले यहाँ कुनै पनि यहाँ इभेन्टमा धनगढी उपमहानगरपालिका बाहिर बसेको छ। यो बाहिर बस्नुको कारण के हो भनेपछि यो इभेन्ट हुनुपर्छ भन्नेमा हामी दृढ छौँ, तर यसको टोपी धनगढी उपमहानगरपालिकाले गर्यो भनेर हामी टोपी लाउने पक्षमा छैनौँ, किनभने यो हरेक जिल्लालाई चाहिएको छ। अहिले तपाईँहरूले हेर्नुभयो होला, हामीलाई तालिमको नाममा धेरैजना वडाले पनि तालिम गरेर हुन्छ, केन्द्र सरकारले तालिम गरेर। मेरो अनुरोध के हो भने यो स्टार्ट गरौँ र हरेक वर्ष गरौँ र यसको नेतृत्व सङ्घीय सरकारले श्रम मन्त्रालय, उद्योग वाणिज्य मन्त्रालयले गरोस् र त्यसमा सबै पालिकाहरू, वडाहरू, प्रदेश सरकार सबैलाई जोडेर विराट रूपमा हरेक साल, योपालि यहाँ भयो, अर्को साल डडेलधुरा गरौँ, अर्को साल बैतडी गरौँ, अर्को साल चाहिँ के अरे अछाम गरौँ, पालै पालो सबै ठाउँका गरौँ न। आशा मरेको पहाडमा पनि केही न केही ऊर्जा दिन्छ। त्यस कारणले हामीले चाहिँ नि आफूलाई अलिक तलै राखेका छौँ अहिले र अगाडि बढाउँ।
एउटा मौसमले मात्र होइन, यसको निरन्तरता, यसको सिलेबस, यसमा सङ्घीय मन्त्रालय सरकारसँग पनि म यहाँबाट फर्किसकेपछि धनगढी उपमहानगरपालिकाले आयोजना गरेको यो श्रम तथा रोजगार मेला, यसको सिलेबस, यसलाई सङ्घीय सरकार र स्थानीय तह प्रदेशसँग कसरी टाइअप गर्न पर्छ र यसलाई देशको आवश्यक जनशक्तिलाई कसरी निर्माण गर्न सकिन्छ, कुन सेक्टरमा कति जनशक्ति आवश्यक हो, त्यसको मापन गरेर सङ्घीय तीन तहको सरकारको बीचको सहकार्यबाट अझ यसलाई हामीले एउटा मौसममा होइन, निरन्तर यसलाई एउटा नेपालको दक्ष जनशक्ति उत्पादन गर्ने एउटा प्रमुख केन्द्रको रूपमा विकास गर्ने गरी हामी छलफल अगाडि बढाउनेछौँ। हामी यसलाई क्रमशः तीन तह बीचको एमओयु गरेर अगाडि बढ्ने कुरामा म यहाँबाट फर्किसकेपछि मैले शिक्षा, श्रम लगायतका मन्त्रालयसँग निरन्तर हाम्रो छलफल पनि छ। हामी सहकार्यको साथमा अगाडि बढ्नेछौँ र नेपालको अबको जनशक्ति, दक्ष जनशक्ति रूपान्तरणको यो अभियानमा देश सफल हुनेछ। म धेरै धेरै शुभकामना व्यक्त गर्दै मलाई फेरि पनि आजको यो समारोहमा आमन्त्रण गरेर न्यानो आतिथ्यता दिएर केही कुरा राख्ने अवसर दिनुभएकोमा म धनगढी उपमहानगरपालिकाका नगर प्रमुख आदरणीय गोपाल हमालज्यू, उपप्रमुखज्यू, यहाँका प्रदेश सभाका मान्यज्यू सबैलाई आभार व्यक्त गर्दै आफ्ना भनाइ अन्त्य गर्छु। धन्यवाद।